0 2 0 के 0 भन्यो भने त एउटा एलिमेन्ट भयो। कोलन हामीले रोलाई नै मल्टिप्लाई गर्ने हो। रो अपरेसन हामीले कसरी गर्न सकिन्छ भन्ने कुरो। अनि त्यो यो भइहाल्यो। अर्को छ ए जिरो फर्स्ट रोको लाइन पनि मल्टिप्लाई गर्ने होइन। फर्स्ट रो भनेको zero colon colon minus equal to relational assignment हो अपरेटरहरू हामीले गर्दैछौँ। Minus equal to A02, A02 भनेको फर्स्टको थर्ड एलिमेन्ट 02ले मल्टिप्लाई गरेर कुनलाई मल्टिप्लाई गर्ने? थर्ड रोलाई। थर्ड रो भनेको ए टू कोलन। अब हेरौँ है, अपरेटिङ भन्ने भयो। त्यसपछिको यहाँ प्रिन्ट गरिएन, हामीले प्रिन्ट ए गर्नुपर्ने है, प्रिन्ट ए गर्नुपर्ने, प्रिन्ट ए गरौँ। गरेपछि हाम्रो एन्सर आइसक्यो हो 2.69 रहेछ। अनि एउटा चाहिँ नयाँ कुरो सिकौँ यसमा, प्रिन्ट पछाडि डीहरू एक्सवाइजेड कसरी लेख्ने त, यस्तो लामो लेख्न अप्ठ्यारो हुन्छ। यो डेसिमल टु डेसिमलसम्म मात्र रिप्रेजेन्ट गर्ने गरी लेख्यौँ भने त्यसपछि के लेख्नु पर्यो यहाँ प्रिन्टमा पर्सेन्ट राखेर नयाँ कुरो गर्दैछु म, पर्सेन्ट डी राखौँ, percent D percent 2.2 D भनेर लेखौँ। अनि त्यसपछि यक्स इक्वल टु भनेर लेख्नु पर्यो, इन्भर्टेड कमाभित्र x equal to x equal to 2D भयो। अनि त्यस्तै गरी यसलाई करेक्सन गरौँला, y equal to 2.2 D भनेर लेखेँ, डी होइन एफ लेख्नुपर्छ है, यो किनभने यो डीले डिजिट दिन्छ, एफले फ्लट नम्बर दिन्छ। अनि z equal to कति लेखौँ 2.2 एफ, पर्सेन्ट दिनुपर्ने, यहाँ पनि पर्सेन्ट पर्सेन्ट, यहाँ पनि पर्सेन्ट दिनुपर्ने, पर्सेन्ट दुई ठाउँमा भयो। अब त्यसपछि कमा इन्भर्टेड कमा बन्द, इन्भर्टेड कमा बन्द, कमा पर्सेन्ट हानौँ, पर्सेन्ट, अनि ब्राकेटभित्र एन्सर भनेको 13 भयो ठाउँमा हुन्छ, 13 भनेको A03, A03 हो, कमा B03, A13 13, अनि त्यस्तै गरी ए कति जेडको इक्वल टु भनेको यो पर्सेन्ट छ नि, पर्सेन्ट ठाउँमा ठ्याक्कै यो भ्यालुहरू रिप्लेस गरिदिन्छ है। ए 13 भयो, 2 3 2 3, फोर्थ एलिमेन्ट इन्भर्ट कमा बन्द, इन्भर्ट कमा त यता बन्द भइसक्यो, यो एन्सर राख्यो।
इन्टर गरौँ। सिन्टेक्स मिलेन है, के मिलेन? %2f, 2f भनेको मिलेन। पर्सेन्ट ए पर्सेन्ट पछि त तिनवटा एलिमेन्ट रिप्लेस गर्ने हो, ठिक छ। यहाँ कमा राख्नु पर्दैन। एफ भनेको भएन। X equal to y equal to z equal to x equal to F लेखेर हुन्छ? हुँदैन, एफ लेखेर त हुँदैन। एफ लेख्ने, एफ लेखेर नै गरौँ। अरू यो चाहिँ पर्सेन्टको कुरा मैले डिटेलमा पढेर गरौँला। यहाँ के हुन्छ त? कर्ली ब्राकेटभित्र यो हुन्छ, कपी ब्राकेटभित्र भी पेस्ट अनि कर्ली गरौँ। X equal to y equal to y equal to curly अनि 1 3 कट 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 गरिदिउँ, यहाँ पेस्ट गरौँ, भी पेस्ट। अनि z equal to यो कर्ली। यहाँ इन्भर्टेड कमा बन्द भएन, इन्भर्टेड कमा बन्द भयो। अब काम है। X equal to y equal to z equal to यसरी एन्सरहरू आए। यसमा 2 डेसिमल 3 डेसिमल गराउनलाई प्लट डट टू भनेर हान्ने भने पर्ने, त्यहाँ थोरै कोड बिग्रियो। यसरी अब अलि डेसिमलमा इन्टेजर आउने खालको क्वेसन आएको उहाँले। यसको सोल्युसन त्यहाँ त्यस्तो अप्ठ्यारो खालको आयो। अर्को एन्सर आउने खालको स्टेप बाई यहाँ चाहिँ ऊ छ थ्री भेरिएबल, यसभित्र इक्जाम्पल छ कि। त्यो त भयो होइन। 1 1 2 यसको हाइट सोल्युसन भन्ने छ, त्यसबाट यसको सोल्युसन इन्टेजर आउँछ होला, यसैमा राख्यो है। 1 1 1 2 1 1 1 2 1 1 1 2 2 अनि त्यसपछि 6 minus 4 minus 5 31, 6 minus 4 5 31, 6 minus 4 minus 4 5 31, 5 31। अनि त्यस्तै गरी अर्को छ, अर्को कोलम छ 5 2 2 13, 5 2 2 13, 5 2 2 भनेको माइनस डिलिट गरिदियो भने, एउटा डिलिट गरिदिएन भने त क्वेसन यहाँ 13 13 नै होइन, 5 2 13। अब यसलाई रन गरौँ त, जहाँ कर्सर राखेर इन्टर गरे पनि रन हुन्छ। एन्सर कति रहेछ त? 3 माइनस 2 1 रहेछ। 0.99 आयो, यो राउन्ड अप गर्दाखेरि 1 हुन्छ।
अनि प्रत्येक स्टेपहरू हाम्रो रो इक्विभ्यालेन्ट मेट्रिकको सोलुसन गर्दाखेरिका स्टेपहरू सबै आएका छन्। आगुमेन्टेड मेट्रिक सुरुमा आयो, अनि त्यसपछि अपरेटिङ वानले डिभाइड गर्ने भनेको फर्स्ट एलिमेन्टले डिभाइड गरेको। यसमा अर्को नम्बर राखेको भए नम्बर आउने थियो। अपरेटिङ -6ले मल्टिप्लाई गरेर जिरो बनाएको, यसलाई -6ले मल्टिप्लाई गरेर जिरो बनाएको। अनि यसरी प्रत्येक स्टेपहरू हामीले के गर्न सकिन्छ त आउने गरेर, अथवा लास्टमा सोल्युसनमा त चाहिने हो कि भनेको यो त 2 बाई 2को, 3 बाई 3को भयो। अब four X Y Z, X one, X two, X three, X four भएका भेरिएबलको छ भने यस्तै प्रोग्राम लेख्यो, अनि त्यसपछि सोल्युसन गर्न सकिन्छ, सोल्युसनको प्रोग्राम लेख्न सकिन्छ। अमित सर।
हजुर सर, एकदम क्लियर भयो, एकदम मजा आइरहेको छ मलाई। अब तपाईँले यही कुरालाई उतातिर कुनै एआईमा गएर लिएर आएर त्यो कोड भटट्ट भटभटाएका भए यो सिकाइ अलि बेटर हुन्थेन?
हजुर।
हजुरले चाहिँ एक एक कोड हान्दै एक्सप्लेन गर्नुभयो। यसले यस्तो तरिकाले सिकाए पछाडि, सिके पछाडि सिधै बच्चाहरूलाई, सानो बच्चाहरूलाई सिधै क्यालकुलेटर दिए झैँ हुन्छ क्या, एआईतिर गएर कोड ल्याउने डुटुङ गुटुङ टुङ पार्दा।
होइन, कोर्स। हजुर।
अब यसरी एक एक क्लिक गर्दै हजुरले बुझाएपछि यसलाई हामीले अरूतिर लिङ्क गर्न पनि सकिने भयो।
हजुर।
राम्रो छ।
अब ग्राफहरू बनाउनलाई साइक्लोइड बनाउनु त सर। अब साइक्लोइड भनेको कस्तो भने म यहाँ देखाउँछु। मैले मेरोमा ऊ खोल्छु ल, स्पाइडर खोल्छु। स्पाइडरमा सिकाउनु खोजेको, वास्तवमा अनलाइनै त्यो नोटबुकमा सहिलो हुने भएर स्पाइडर पनि सबैलाई थाहा पनि हुन्छ। स्पाइडर खोलेर स्पाइडरमा बनाएको प्रोग्राम खुल्दैछ है मेरोमा। को हुनुहुन्छ यसो हेर्छु त म। राजेश घिमिरे हुनुपर्छ, किरण, राजेश। कसैलाई इन्ट्रेस्ट हुँदैन, कसैलाई हुन्छ, त्यस्तो त होइन अमित सर?
हजुर सर।
ल, यसमा ठिकै छ सर, मैले केही भन्नु खोजेको होइन सर। यहाँ मैले बनाएको साइक्लोइडको यसलाई रन गरौँ। यतापट्टि कोड हुन्छ, एडिटर बन्छ, यता कन्सोल हुन्छ, यहाँ भेरिएबलहरू प्लटहरू देखाउँछ है। यसलाई रन गर्यो भने के के देखाउँछ त हेरौँ है। यो ट्रायङ्गल बनाएको थिएँ मैले, यसलाई मिनिमाइज गरौँ। यहाँ साइक्लोइड भनेको यस्तो पिक्चर हो। यो चाहिँ सर्कलभित्र बाहिरपट्टि घुमेर अर्को सर्कल लिएको एउटा पोइन्टले बनाएको कर्भहरू हो। अनि त्यसलाई फिल पनि गरेको छौँ। अनि यसरी रन गर्दा बित्तिकै यसरी भेरिएबलहरू यहाँ देखाउँछ, प्लटहरू, ग्राफहरू यहाँ पनि देखाउँछ। यो गरौँ भन्नु सर अर्को।
अब आज यति गरौँ सर, भोलि गरौँला अर्को अब।
हुन्छ, त्यसो भने ल।
किनभने आजको प्र्याक्टिस नै हुन्छ।
हजुर।
नयाँ हेडिङमा ट्याक्क भोलि 8 बजे जोडिने, 9 बजेसम्म ट्याक्क सिक्ने, त्यसो गर्दा थकान नै हुन्न।
हजुर।
त्यसो गर्दा ठिक होला जस्तो लाग्यो।
हुन्छ सर। थोरै कोडिङमा त थोरै मात्र एउटा स्पेस पनि बिग्रियो भने बिग्रन्छ। अनि यस बुझ्दै बुझ्दै गरियो भने सबै डिबग गर्न सकिन्छ, डिबग गर्दै गर्न सकिन्छ, त्यस्तै हुन्छ। ल।
अब जस्तो आज सिकेको कुरा आजै प्र्याक्टिस गरियो भने भोलिलाई कोडिङ सम्बन्धी के अरे, कन्फिडेन्स।